ल्याएको कहिलेदेखि थन्काइरहेको साथी हो, सिलाउनु पाएको छैन। अनि हामी चाहिँ अब यसलाई सिलाउनु जाँदैछु। यो के हो भनी बादमा देख्नुहुन्छ। यतातिर मेरो झोला छ, यहाँनिर ब्याग यो बुहारीले बोक्नुहुन्छ। सासु बुहारी जाउँ चाहिँ भनेको, छाता पनि रेडी गरेको छु। तर बर्खा त गइसक्यो, तर पानी परेको परेको गर्दैछ साथी हो, पानी परेको परेको गर्दैछ। अनि हाम्रो गाउँमा चाहिँ हो पानी परेको परेको गर्दैछ, दसैँ लागेको जस्तो छ। केटाहरू मातेर अँगाला मारेर लोड्दै पड्दै हिँड्छ है साथी हो, के गर्नु होला, लोड्दै पड्दै अँगाला मारेर हिँड्छ। तर अब खासै भिडियो चाहिँ बनाउँदिनँ है त्यो महत्त्वहरूको, किन देखाउनु भनेर। कुनै दिन चाहिँ देखाउँछु कि यस्तो दसैँको बेलामा। हेर्नुहोस्, म चाहिँ छुर्पी टोकेर निक्लेको, अनि बुहारी निक्लिनु हुँदैछ हो। गाउँठाउँमा के हो कसो हो के के बनाएको हल्ला एकदम मचिरहेछ, च्याँ च्याँ चौँ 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 गरेर। अनि हामी चाहिँ जानु लागेको साथी हो माथि दोकानतिर अब सिलाउनु दर्जीकोमा। अनि कहाँ कहाँ हुन्छ हो, अलिकति काम छ, ज्यारिस स्यारिसहरू पनि गर्नुलाई हो। दिमाग खराब भइसक्यो, कराएर 24 घन्टा कराएर के चाहिँ काट्दैछ खोइ कोनी यति बेला त थाहै छैन है साथी हो। गाउँमा त्यस्तै हो, हङ्गामा हल्ला झ्याउ झ्याउ झुँ झुँ भइरहेको छ है। हेर्नुहोस् ल, सासु बुहारी जानु लागेको। केही चप्पल लगाएको थिएँ नि, यस्तै लगाउँ, पानी पर्दैछ अन्त हिलसिल लाउनु मिल्दैन हाम्रो यो चप्पललाई।
अब त पर्छु।
इम्पोर्टिङ पानीको मौसममा गरम गुरुङ पनि गर्ला जस्तो छ है साथी हो। आज चाहिँ हामी नानीहरू ट्युसन पठाइदिएँ। अनि
आज चाहिँ जुरेकै हो सासु बुहारीको गाइजहरू।
मौकामा के अरे चौका हान्नु चौकामा
आमा ब्याग पनि भिड्नु भएको, ब्याग पनि भिड्नु भएको टाढै हो नि।
अनि ब्याग नबोक्नु त अन्त टाढै त्यहाँतिर दुईजना अँगाला मारेर झन्डै लोरी गयो हौ मतुवाहरू।
बाफ्रे हिँड्नु पर्दा त
हेरेको मैले प्यार मोहब्बत रक्सीको एक गिलासको राम्रो बनाउँछ है।
प्यार मोहब्बत होला नि त, एक गिलासको प्यार मोहब्बत। ल ल
अनि अलिक सस्तो पनि काली मन्दिरतिर।
आम्मामा कहिले पुग्नु हौ अन्त हिँडेर?
अब के घोडा बोलाउँ, हात्ती, रातिको हात्ती, राति आउने हात्ती, राति आउने हात्ती बोलाइदिउँ त, हिँड्नु सक्दैन भने म
हात्तीले पनि थाम्नु सक्नु पऱ्यो नि, बुहारीको जिउ कत्रो छ। हात्तीले सरी ल आन्टी रङ नम्बर भनेर जान्छ।
बुढी सासू हिँडिरहेछ, उसलाई गाडी घोडा चाहियो अरे। गाडी त बुढाले रिजर्भ गरिबस्छ, अब के को गाडी घोडा कि हात्ती बोलाए त हो नि अब।
बुढा को बुढा
घोडा बुढा बुढो क्या त्यो लट्ठी टेक्दै हिँड्ने बुढोले लगिहाल्छ हो।
को आफू तरुनी पल्टेर हिँडेको बुढा पो भन्नुहुन्छ हौ आफू त।
केटाकेटीहरू ए हिँड्दैछ, पानी झरी भनेको छैन हो यतिकै। कति केटा
छोरा बजाज अलमोन्ड मखमक गनाउँदैछ, आमा सुपर भ्यासमल गनाउँदैछ हात्ती मखमक अगाडि हेरेर।
के गर अरे, के गर अरे,
साइला छोरा चाहिँ अघि बिहान रेडी सेडी भएर बजाज अलमोन्ड गनाउँदै थियो मखमक, अहिले आमा चाहिँ सुपर भ्यासमल गनाउँदैछ।
त्यो पनि भर्खर लाउनु थालेको, साह्रै बुढी भयो कि हो भनेर तरुनी बनेको। खै कुनै मन भएको धन भएको ससुरा पायो भने त ठेगान छैन नि फेरि।
सन्तान चाहिँ नभएको, सबै भएको सन्तान चाहिँ नभएको।
सन्तान नभएको मन भएको धन भएको हो। 60 वर्षमा नातिलाई झन्डैकुटी झ्याइँ गरिदियो भने छैन नि फेरि। छोराहरूको छेउमा त गरिदिनु पर्ने हो है मुलाहरूलाई भन्ने चाहिँ कुरा नि हौ।
फाल्तु
जोक है जोक साथी हो। बुढेसकालमा राम राम।
बल्ल बल्ल सिङ्गल लाइफ रक भइरहेको छ तपाईँलाई।
अबे सिङ्गल कति मस्ती लाइफ, डबल चाहिँ बेकार हो हाम्रो लागि त, हामी त पस्ताएको। अब के गर्नु, बुहारीको छेउमा भन्नु नहुन्थ्यो, भनिदिइहाल्यो हो। धेरै माथिबाट
त्यस्तो कुरा चाहिँ पर्खिस्, यहाँ आइज नि तेरो विचार हुन्छ भन्दै होला।
यहाँ आइज मात्रै है।
अब म त्यहाँ आउनु सक्दिनँ, तर तँ त यहाँ आउनु सक्छस्,
एक दिन त आउने हो, अचार विचार होला त्यतिखेर।
म त वापस त जानु सक्दिनँ भन्दै होला नि।
अचार विचार होला त्यतिखेर भन्छ होला है।
हिसाब राखिरहेको होला।
त्यही त, त्यही हाम्रो हिँडाइ हुँदैछ। बुहारीले बोकेको छ यति भारी, अनि सासूले पनि हल्का बोकेको छ। फ्याँफ्याँ पो भयो साँच्चै नै, गाडी चाहिला जस्तो भइसक्यो।
यो भाटकोमा बिग्रिहाल्छ नि,
बाइकमा छोरा गुटुटुटु घोडा जस्तो हिँड्छ, छोराहरू गाडीमा हुटुटुटु अफिसर जस्तो। सासू बुहारीहरूको त यही नि त मेन औकात, हैसियत हाम्रो, के अरे हाम्रो हैसियत
यत्तिको गरेपछि जिउ पनि स्यापै घटेको हुन्छ।
हुन्थ्यो नि।
हेर्नु यहाँ झन् फुलिँदै जान्छ।
घट्दैन। भुँडी त आकाशै फर्किन्छ गाँठे, भुँडीले नाइटो आकाश घाम हेर्ने भन्छ है, हिँड्दा डुल्दा पनि। के गर्नु, बेसी खाएको पनि थिएन। ल है साथी हो, कहाँ कहाँ पुग्छ हल्का हल्का देखाउने छु।
स्यासा भइसक्यो आधी बाटोमा भन्नु न।
हाँ
ल है साथी हो, स्यासा भइसक्यो आधी बाटोमा।
स्यासे भइसक्यो। बुहारीले अघि हात्ती घोडा खोजेको चाहिँ मैले पनि चाहिएको जस्तो छ पारा चाहिँ अब। ल सासू बुहारी दुईजना हिँड्दैछु।
अब कहाँ पुग्छ, पुगेको जग्गातिर यसो झल्का झल्का देखाउँछु हजुरहरूलाई। हेर्नुहोस् आज कहाँ कहाँ पुग्दैछ। यो के सिलाउनु दिएको, यो सिलाएकोहरू चाहिँ अहिले देखाउँदिनँ, यो चाहिँ एकैचोटि देखाउने दिनमा मात्रै हुन्छ यसको चाहिँ ट्रेन्डिङ मेन्डिङ यसको चाहिँ। आज हामी चाहिँ अलिकति लुगाहरू सिलाउनु दिएर पनि आएको, यिनीहरूलाई चिप्स ल्याइदिएको, खाएर पुरा गन्दा गरेछ। खानापिना पाक्यो साथी हो, खानापिना पाक्यो। बुहारीले सब्जी ल्याइदिनु भयो अनि पकाएर पनि ठिक्क पारेर राखिदिनु भएको छ हाम्रो लागि पनि। आज खोकी लाग्दैछ मलाई चाहिँ, पुरा खोकी लाग्दैछ। फुल्का खानुपर्छ रात साथी हो, राति चाहिँ। अनि गरम गरम रोटी चनाको दाल रेडी भएर यहाँ बसिराख्नु भएको छ। अनि बुहारीले ल्याइदिएर अनि मैले खानु आँटेको स्पेसल चानाको दालमा अझै प्याज काटेर हालिदिने भन्नुहुँदै थियो। मैले भयो दुःख नगर्नु बुहारी भनेर। अनि च्याट्टै रातिको हाम्रो डिनर चाहिँ रेडी भएको छ साथी हो। आज नाति नातिनी, सानो नातिनी, बुहारी अनि सासु आमा हामी यति नै छ। अनि रातिको खाना पनि पाकेर ठिक्क भयो। अब खानुलाई रेडी। हल्का फुल्का अचार छ, अमिलो खाए पनि आमको खोर्सानीको नानी हो खानुहोस्। म चाहिँ यतिकै खाने, सिम्पल हो, सिम्पल खानु अरे। नभए अघि बिहानै नातिनीले यस्तो के के बेसी नखानु ला बेबी, गेस भएर मोल्था भनेको थियो। त्यसलाई कसरी थाहा भएछ गेस भएर मोल्था अरे हौ। बेबी साबुन किन लगाएको मुखमा, आँखामा साबुन पिरो हुन्छ, पानी लगाऊ पानी लगाऊ अरे मलाई त हो। एक्लै छ उहाँ, लिएर आऊ न, खान्छ होला। रोटी एउटा खाना भने नि उसलाई झिझान लाग्यो, रोटी भने पनि आएर खान्छ नि हौ, उसले पनि रोटी मन पराउँछ बिचरा। बोलो बोलो ल्याउ बुहारी ल्याउ यता। यता चाहिँ नानीलाई पनि कहाँ एक्लै उता छ बिचरा, नानी रोटी खान्छ होला। ल है साथी हो, दुःख पायो। अब पकाएको त्यतै पारेर अगाडि आएको खानु पर्यो साथी हो रातिको। अब खाँदा खाँदा दाँत दुख्छ, त्यही कारणले दुःख पाएँ साथी हो। किन तपाईँलाई मात्रै थाहा छ, केही थाहा छैन। मलाई चाहिँ अब खाना खाने, म चाहिँ मेरो लोती खाने, लोती साथी हो, लोती खाने। नातिले बसेर खानु थाल्यो। लु है खानु है मम्मी, तपाईँ पनि।
The next day.
धुमधाम काम हुँदैछ मिलाइजुलाई। घरि सजाउनु भयो, सफा सुग्घर, यता टिभी पुजेर सक्नुभयो। अनि घरको हालत यस्तो गरेर च्याल्याले भइरहेछ। यहाँनिर कामहरू सघाउनेहरू छ हो। अहिले पुरा सफा सुग्घर हुँदैछ। अहिले खाजापूजा केही पाकेको छैन, एकदम सफा सुग्घर हुँदैछ। यो नानीले अघि नै चोट लगायो, जिब्रो कहाँ हाली पठायो ठोकाइ। आमाको काम त धुन्छ, बोजूले पनि पूजापाठ गरेर सकेर बोजूको पनि काम छ साथी हो। अहिले एकदम बिजी छ, दसैँको सफा सुग्घर हुँदैछ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर हुँदैछ। यो पनि भाँचेर आधा कोल्टो पारेको छ। अब फेरि च्यापु ठोक्छ है, च्यापु ठोक्छ है, फेरि मोबाइल बजाएको छ हो, उपद्रे गरेको छ। खोल्नु हुँदैन, ओट्टो पनि आउँछ, टोट्टो पनि आउँछ, मोबाइल खेल्ने पनि आउँछ। आमामामामामा, हाम्रो त क्यामेरा खोल्नै हुँदैन त के हो, सब्सक्राइब पनि पर्दैन त्यो माथि।
खिर्की सफा देखियो? खिर्की
सफा देख्यो त अन्त, सफा गरेर सफा हुन्छ नि त, सफा देख्यो।
सेतो देखेन योहरू? आमा कस्तो मैला रहेछ बाफ्रे, सफै गर्नुपर्छ
मेरोमा पनि पुरा सफा गर्नु मान्छे अब हो। अनि यस्तो यस्तो एउटा बुहारी छ घरमा, एउटा बुहारी छ अहिले खट्ने गर्ने, अनि पुरा मरिमराइ हुँदैछ बुहारीको। खिर्की सफा गर्नु हुँदैछ, खिर्की सिर्की, अनि त्यो माथिको के के जालो गन्दा मन्दा। ऊ यसले फेरि त्यो सफा गरेको टिभीमा के गर्नु आँट्यो?
अरे नानी सुस्मा यसलाई पिटेर लैजाऊ त, किटेर लैजाऊ, टिपेर लैजाऊ है।
के साह्रो बाछी, के साह्रो बाछी। अहिले म यो तरवारले हान्छु होला है भैँसी हान्नेमा।
कि हामी यता बस्दैन जाउँ, हामी
नातिनीहरू दुईजना जाऊ त, यहाँ गन्दा गरेर के अरे सफा गर्ने जग्गामा।
यसमा जाउँ
म पिसाब गर्नु आउनु मात्रै पर्छ, ऊ कता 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 कता
के साह्रो बाछी, के साह्रो, म हेल्प गर्छु, म हेल्प गर्छु भन्छ, भरे काम उल्टो बिगारेर आएछ। यो कति राम्रो यो हालेको, यो पनि फुटाएर बर्बाद गरेँ, बर्बाद पारिहालेँ। अब यसलाई फालिदेऊ है, फुटेको टुटेको नराख बुहारी। हेत्तेरिका तिमीले फालिदेऊ, अब त्यो फुटेको राख्नु हुँदैन।
फाल्नुपर्छ अब के गर्नु, मन परेर सामानहरू जोड्नुपर्छ।
अनि हाम्रो सोफाहरू पनि क्लाक्कै खुलेर सोफामा सुत्ने सानो छ त केटाहरू, खुलेर बिचरा अब यसलाई कभर लगाएको थियो, तर यसलाई सुकाउँदैछ आज। आज घाम लागेछ अनि यसरी सुकाउँदैछ। कति सुकाउनु बाँकी छ, कोही बिना घाममा सुकाइरहेछ बुहारीले। अनि यसको पनि पत्ता सत्ता फालिदिएर चिटिक्कै पारिदिएको छ, दसैँ आयो भनेर साथी हो। अस्ति साह्रै पत्ता कुहिएर बसेको छ। अनि घाम लागेछ, टन्टलपुर मस्त छ, मस्त मौसम।
है साथी हो, कोही सुकिसक्यो फुलहरू पनि घामले हो। पनि यत्तिकै बसेको छैन नि, पूजापाठ गरेर। अब मेरो पनि यहाँ यति त्यहाँ लेउ टालेको छ साथी हो भित्रतिर। यो हाम्रो गाउँमा चाहिँ अब लेउ झ्याउ के हो के हो। अब हिजो त खुर्केँ, मच्छरले टोकेर झन्डै मारे हो मलाई। अनि आज फेरि खुर्किने अनि मन्दिर सफा गर्ने मजाले। मन्दिरमा पूजा त गरिरहेको छ, तर आज अझै मजाले सफा गर्ने एकदम हो। हाम्रो अब फुलपाती आउने बेला भयो, एकदम मजाले सफा गर्ने। म पनि मन्दिरलाई, मन्दिर चाहिँ अब कसले पनि छुँदैन गर्दैन। मन्दिर सफा गर्ने र पूजा गर्ने चाहिँ मेरो जिम्मेदारी। मन्दिर सफा गर्ने पूजा गर्ने चाहिँ मेरै जिम्मेदारी हो साथी हो। यति बुहारी ल्याएँ हो, चार चारवटा बुहारी छ, तर दुःख लाग्छ मलाई, दुःख लागेर आउँछ है साथी हो। यति बुहारी चारवटा बुहारी छ घरमा। अब यसको लागि चाहिँ नामकै बुहारी मात्रै भनौँ न, नामकै बुहारी मात्रै। बुहारी त्यहीँ चाहिँ मैले सिधै भनिदिएको। अब ऊ त बिजातको भयो, म पनि अलिकति बिजातकै हो। जातको बुहारीहरू यसो पेट पूजा गर्ने मात्रै बुहारी पाइयो साथी हो। अब मेरो मन्दिर चाहिँ म पछाडि चाहिँ मेरो मन्दिर सुन्ने हुन्छ होला, मेरो भगवान् रुन्छ होला, कहाँ गयो यो बुढी त मैले नल्याउनु थियो, ल्याएर बिजोग पारेँ मेरो मन्दिर।
मलाई त कस्तो पूजापाठ त गर्नु मनपर्छ नि, तर त्यहाँ अब कुलहरू राखेको छ, कता कता छुइपठाउँला भनेर टेन्सन लाग्छ फेरि।
अब एकान्त बादमा तिमी नै होला है, घर सफा सुग्घर गरेर यस्तो हालत छ।
मलाई त पूजापाठ चाहिँ गर्नु मनपर्छ।
दुःख लाग्छ साथी हो, साह्रै रुनु मन पनि लाग्छ मलाई, साह्रै रिस पनि उठ्छ, दुःख पनि लाग्छ। यति बुहारीमा घरको मन्दिरमा पूजाहरू गर्ने, यसो व्रत तीर्थ गर्ने, पूजाहरू गर्ने, धुपबत्तीहरू गर्ने चाहिँ कोही आएको छैन अहिलेसम्म कोही। अनि सका नसका पूजा गरेन भने मलाई मन विशान्ति लाग्छ, अशान्ति लाग्छ है। अनि पूजा गर्नु पर्यो।
मेरो किन यस्तो लेखरा भएको आमा?
पूजा गरेको दिनमा चाहिँ मलाई साह्रै खुसी पनि लाग्छ, नाचौँ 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 लाग्छ हो, खुसी लाग्छ।
अनि म नाची पनि हाल्छु बेलुका भनेपछि।
नाची पनि हाल्छु म, नाची पनि हाल्छु। पूजा गरेको दिनमा यति मन खुसी हुन्छ कि मेरो पूजा गर्नु, अब पूजा त हर टाइमै गर्छ, तर कोही दिन बिहानै मान्छेहरू आएर डिस्टर्ब भएर, कोही मान्छेहरू आएर डिस्टर्ब भएर अनि के काम परेर कतै जानु परेर कतै केही बिजी भएर चाहिँ अब पूजा गर्नु पाउँदैन। त्यो दिन
अब कोही बेला घरमै मिटिङ पनि हुन्छ, एकजना रिसायो भने
कोही बेला फेरि बिहानै मुड खराब गरिदिने मान्छेहरू हुन्छ। अनि मुड खराब गरिदिने मान्छे भएर यहाँ मिटिङ हुन्छ, हाम्रो मिटिङ हुन्छ। अब यस्तो ए भाषण दिँदा दिँदा भ्याउँदिनँ, रिस उठेर आँखा देख्दिनँ हो।
त्यहाँ भाषण दिँदा दिँदा
त्यस्तो हुँदाखेरि चाहिँ अनि मेरो पूजा गर्नु पाएन भने त्यो दिन मेरो दिनैभरि मुड खराब हुन्छ, मेरो दिनैभरि नाच्नु पनि मन लाग्दैन, भात खानु पनि मन लाग्दैन, रिस उठिरहेको छ मलाई हो। अनि पूजा गरेको दिनमा चाहिँ म फेरि यति खुसी हुन्छु, बोल्नु मन लाग्छ, नाच्नु मन लाग्छ, हाँस्नु मन लाग्छ, पुरा खुसी लाग्छ मलाई मैले पूजा गरेको दिनमा चाहिँ। अनि त्यहाँबाट नाचौँ नाचौँ लाग्छ, नाची पनि हाल्छु, हाँसी पनि हाल्छु हो, फुर्ती। त्यो दिन चाहिँ एकदम देउता बुझेको जस्तो हुन्छ, मलाई पनि खुसी लाग्छ। तर यतिन्जेल चारवटा बुहारीमा कुनै छैन पूजापाठ गर्ने, व्रत गर्ने, मन्दिरमा धुपबत्ती गर्ने कोही छैन। अब म पछाडि त होइन, एक दिन त मर्छ नि होइन, एक दिन त मर्छ, बुढी भएर होस् तरुनी, अब कहिले के हुन्छ होइन, मर्ने दिन चाहिँ अब कसैलाई पनि थाहा हुँदैन। अनि म पछाडि चाहिँ म त्यही सोच्छु कि झ्याउ पलाउँछ होला, लेउ पलाउँछ होला, कस्तो धसे मसे पारेर राखिदिन्छ होला मेरो देउता होइन, मेरो मन्दिर कस्तो गति हुन्छ होला, कोही छैन छोरा बुहारीहरू पूजापाठ गरिदिने, मन्दिर सफा गर्ने। अनि त्यसको विषयमा चाहिँ सोचेर मलाई साह्रै दुःख लाग्छ, मन दुख्छ हो। अब कस्तो हुन्छ होला है, बिना बाउआमाको नानी, बिना गार्जेनको अब घर, अब बिना पुजारीको मन्दिर होइन, त्यो चाहिँ मलाई विश्वास लाग्छ।
घर।
अलिकति सोचेँ भने राम्रो लाग्दैन है। बसेर चिया पिइदिएको साथी हो अलिकति है। अनि पूजापाठ गर्ने छैन बुहारीहरू घरमा, अनि मेरो मन्दिर चाहिँ खाली हुन्छ है,
काकी दिउ न।
हजुर परी छैन रहेछ
सुक्खा हुन्छ होला। सबैजना बिहान उठेको दिन पेट पूजा गर्नेछ, अनि पेट पूजा गर्नेछ, व्रत उर्त गरेर अलिकति होइन भोकै तिर्खाइ बसेर यसो मन्दिरमा पूजा गर्ने कोही छैन अहिलेसम्म।
के किन्नु जाने पेपर
अब एउटा बुहारी आउनु बाँकी छ साथी हो, नातिनी बुहारी त कहिले हो के हो पत्ता छैन, एउटा बुहारी आउने बाँकी छ। ऊ बुहारीले पनि पूजा त गर्छ जस्तो लागेन मलाई। कान्छी बुहारी आयो भने पनि, कान्छी बुहारी आयो भने पूजा गर्छ जस्तो त लागेन।
कान्छी झन् हामी सबको प्यारी, उसलाई त काम पनि लगाउनु
प्यारी पुलपुल्याएर बस्ला अनि प्यारी
बोजू फेरि त्यहाँबाट आउनेला छता खोइ छत्री
तिम्रो टेबल मुनि छ,
अनि हर चिजको
जाउँ त।
बोजूको टेबल मुनि
म गोठालो कहाँ जाने?
पेप्सी लिनु हो क्या त
यहाँ काम गरेको देखेर माया लागेछ क्या हो?
जाउँ न। कस्तो लेखरा लेखरा भइरहेको छ, ठस्सै अमिलो खाना छ।
अच्छा तिमीलाई पेप्सी खायो भने नुहाउँछ, सफा हुन्छ?
मैले भनेको थिएँ
म जाउँ अरे हौ, बोजू लगाएको
ए कहाँ जान्न म, मेरो यति काम छ अब जा।
परी बोलाउनु नानी प्लिज।
पेप्सी खानु पायो भने खुसी, घाममा पनि हिँड्ने आमा।
उसलाई दिनुपर्छ भनेको अघि भर्खर ल्याएको मैले।
पेप्सी हिजो पनि यत्रो बोतलको खाइसकेको छ। अनि त्यही हो साथी, मेरो बातै काट्यो होइन।
के छ है सानो
पूजाहरू गर्नु चाहिँ छैन, अब कान्छी बुहारी आए पनि त्यही होला, पूजा गर्ने चाहिँ कोही हुँदैन।
होइन, मलाई बोलाउन अप्ठ्यारो लाग्यो त्यही भएर।
परी
जातको बुहारीहरू तिन तिनजना छ र त अब पूजापाठमा अहिलेसम्म केही ध्यान छैन। 21-22 वर्ष भयो यो घरमा आएको, तर पूजा भन्ने एउटा धुप पनि यसो बालिदिँदैन। अनि बाँकी त सबै पकाइ तुलाई यताउता सबै गर्छ। अब खानुको लागि त बिहानै राति उठेर पनि पकाएर खान्छ, तर पूजा गर्ने चाहिँ छैन। मेरो मन्दिर चाहिँ मैले अझै म मर्नुभन्दा अगाडिसम्म मजाले बनाएर,
कान्छी बुहारी तिमीले हेर्दैछौ भने एकदम याद गर, तिमीले चाहिँ आएर पूजा गर्नुपर्छ है घरमा। हामीले गर्दैन, तिमीले चाहिँ गर्नुपर्छ नि फेरि भनिदिइरहेको छु नि। पूजा गर्ने इरादा छैन भने चाहिँ नआऊ।
आमामा तिमीले गर्दा चाहिँ पापै लाग्छ त अन्त। अब त्यो कुल पित्र भनेको त अब मान्नेहरू पनि मर्दै गयो, जाँदै गयो, सबैजना हराउँदै गयो। अब त्यो कुल कता जान्छ, पित्र कता जान्छ, पितृ कता जान्छ थाहा छैन।
पित्र होइन हौ, पितृ।
भगवान्को पत्र पितृहरू कता जान्छ थाहा छैन, हामीलाई जान्दैन पनि। अब अनि भगवान्को पूजा त गर्दा भयो नि त सबैले। भगवान् सबैको, भगवान्ले जात विजात छुट्याउँदैन साथी हो। यो अजातको यो विजातको छुट्याउने यो गाउँ समाज यो मान्छे मान्छे नै हो। भगवान्को लागि सबै मनुखे सबै मान्छे सबै एउटै हो। भगवान्ले जात विजात छुट्याउँदैन। त्यो अल्छे बुहारीहरूको दोस्रो कुरा गर्दा भयो नि। म चाहिँ कुन चाहिँ जातको हो र गरिरहेको छु त। भगवान्ले मेरो सुन्छ पनि फेरि हो। अब दुःख सुख त्यस्तै हो, अब भगवान्ले सुन्छ पनि। अब कान्छी
अब के गर्नु त अनि छोराहरूलाई पूजा गर्नु लागि मच्छरको धुपहरू बाल्छ, ढल्लै पुऱ्याउँदैन अन्त।
छोराहरूलाई पूजा, त्यही त छोराहरूलाई पूजा गर्नु लगायो भने मच्छरलाई बाल्ने धुप बालिदिइरहेको हुन्छ कसैले हो, कसैले बत्ती के बालेको टेरा मेरा बालिरहेको हुन्छ, तेल फुल हुन्छ, सलेतो यस्तो परेर हो यता फर्केको बालिदिन्छ।
भगवान् उता फर्केको, फुल उता फर्केको
भगवान् यता छ भने फुल यतातिर चढाइरहेको हुन्छ, उल्टो पुल्टो के भगवान्।
आउँदै होला।
अब खानै मात्रै जन्मेको रहेछ, खानै मात्रै जानेको रहेछ यो घरको छोरा बुहारीले साथी हो। अब आमाको हेरेर गर्ने मान्छेले त आमाको हेरेर आमाको सुनेर, अनि बाउ पनि त्यस्तै थियो, पूजा नगर्ने, त्यही भएर होला शाखा सन्तानै त्यस्तो।
भाउ बढेको
बाउ पनि नगर्ने पूजापाठ, खालि खानुकै भारी, बिहान उठेकोदेखि बेलुकासम्म खायो डुल्यो नाच्यो गायो मस्तीमा बस्ने। अनि छोराहरू पनि त्यस्तै छ, बुहारी पनि त्यस्तै आइलागे।
आयो आयो।
अनि पूजापाठ गर्ने चाहिँ कोही छैन साथी हो, नाक ठडाको होइन, म मात्रै हो साँच्चै नै। पाठ गर्ने त जातको र अजातको म आमा पनि हो, सबैको बोजू पनि हो। अहिलेसम्म मै गर्छु। अब दसैँमा टिका लगाइदिनु पर्यो, तिहारमा टिका लगाइदिनु पर्यो, आउने छिमेकीहरू आउने बाहिरकोहरूलाई घरकोहरूलाई हो। अब यत्रो साल 20-22 वर्ष भएको बुहारीहरूले त हेरेर पनि सिक्दैन, गर्ने मान्छेले सिक्छ नि साथी हो। तर वास्तै छैन उनीहरूलाई, गर्दैन सिक्दैन पूजा। ए के पूजा गर्नु, बिहानै उठेर ओछ्याउनु पर्ने गाँचे कहाँ पूजा हो, बिहानै चियाहरू छ भने के के खाने बानी छ, अन्त कहाँबाट पूजा गर्ने। मलाई चाहिँ व्रत तीर्थ गर्ने, मन्दिर सजाउने, मन्दिर सफा गर्ने, रात दिन पूजा गर्ने, खाऊ खानु त खाऊ, पूजा गरेर खाऊ न त। पूजापाठ गर्ने बुहारी मन परेको साथी हो। सबै छोराहरूको मनपसन्दले ल्याइयो, आफ्नो मनपसन्दले एउटा नि बुहारी ल्याउनु पाएन। 5वटा छोरा भए पनि अब 10वटा पाएको भए पनि हुन्थ्यो कि 6-7वटा हो, तर आफ्नो पसन्दको केही छैन, छोराहरूको पसन्दको ल्याएको। अब ठिकै छ, घुलमिलिरहेछ, तर पूजा गर्ने चाहिँ नभएर दुःख लाग्छ मलाई बेला बेला। म पछाडि चाहिँ
ए यति बेला आएको बग्यो सुषमा दिदी।
मेरो मन्दिर सुक्खा हुन्छ होला, मेरो मन्दिरको भगवान् पनि धुलै धुलो भएर बस्छ होला है भगवान् भनेर यस्तो मनमा सोच्छु।
कहाँ दोकान जानु बोलाएको थियो? ए दोकान
त्यतिको लागि चाहिँ मलाई दुःखी छु, त्यसको लागि चाहिँ म साँच्ची नै। अनि यो भिडियो बुहारीहरूले हेर्नुभयो भने उनीहरूले यताबाट सुन्छ यताबाट छोडिदिन्छ नि फेरि। पूजापाठमा चाहिँ नभन्नु है, हामीलाई पूजापाठमा भन्छ मुखैमा, अन्त यस्तो मान्छेहरू अनि बिना भगवान्को नि हुन्छ मनुखे। ल ए साथी, अहिलेसम्म म त भनिदिन्छु मेरै पूजापाठ र प्रार्थनाले चाहिँ मेरो घर थामेको होला हो। म पछाडि चाहिँ भगवान् जाने के होला, भगवान्ले जान्ला भनेर भनिदिएको। आज चाहिँ धुमधाम सफा सुग्घर हुँदैछ। बुहारीले पनि चिया पिउनु भयो, अब म पनि चिया पिएर म पनि लाग्नु परेछ। यतिखेर कोही छैन। अब बुहारी छोराहरू आउनुहुन्छ, सरसन्ती जस्तो आउनुहुन्छ, 2 दिन बस्नुहुन्छ, मिठो मसिनो खानुहुन्छ, इन्जोय गर्नुहुन्छ हो, हाँसी धमारी इन्जोय, त्यहाँबाट जानुहुन्छ फेरि। अनि गर्नु त हामी नै हो, गर्नुपर्ने त हामी नै हो, घरमा बस्ने साथी हो। उनीहरू त सरसन्ती जस्तो पाहुना पात आउनुहुन्छ, मजाले मस्ती 2-4 दिन बस्नुहुन्छ, खानुहुन्छ, फेरि जानुहुन्छ। गर्ने भनेर भुक्नुपर्ने चाहिँ हामी नै हो नि साथी हो। त्यही कारणले पसिना पसिना भएर पनि सफा गर्नु पर्यो। बुहारी एक्लै भयो, अब यसो मद्दत गर्नै पर्यो नि। धन्न लुगा चाहिँ अहिले धुने अलिक परेको छैन भन्दा नि कति कुरा त हातले धुनै पर्छ है। अनि नातिनीले साइला छोराले माया लाग्यो कि के हो, बुहारीले काम गरेको देखेर पेप्सी लिनु पठाएको छ। हिजो नि एक बोतल ल्याएर लिनु खाँदै थियो पेप्सीको भोगीहरू, अन्त आज पनि पेप्सी लिनु पठाएको छ।
हिजोकै सकेको छैन त्यो।
नातिनी पेप्सी लिनु जानुभएछ, गरम छ नि त भक्कु, अनि त्यही भएर खानुहुन्छ होला। म पनि हल्का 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 पिन्छु, नभए खाँदिनँ म त, खोक्छु कि।
त्यो क्याम्पा च्याम्पा बोकेर आउँछ होला त्यो।
ए खोकेँ म त रातैभरि आज खोक्यो।
ए खोक्दै गर्छ, खानु छोड्नु हुँदैन दुई।
दिनको जिन्दगी भन नि, यो कपाल फुलेर दाँत झरेर भइसक्यो। अनि खोकेको खोकेको धेरै कति कति साल भइसक्यो त खोकीको दबाई,
अनि अहिले पनि खाएन त कहिले खाने? खानै गर्नु। अभी नहीं तो कभी नहीं भनेको थाहा छैन?
खोकीको दबाई,
तताएर भए पनि घाममा एकछिन राखेर भए पनि खानुपर्छ।
खोकीको दबाई खाँदा खाँदा अब मेरो रक्सी भने नि के भने नि अब हाम्रो त त्यही हो।
अब झन् दसैँ आयो। अब रक्सी खानु छोडौँ भनेको फेरि दसैँ आयो भनेको जस्तै हो, खानुपर्छ।
दसैँ आयो पेप्सी खानु छोडौँ भनेको, म पनि साथी हो, अब फेरि दसैँ आयो। भिडियोमा रक्सी खानु छोडौँ भनेको फेरि दसैँ आयो साथी हो भन्थ्यो।
मेरो दिमाग
म चाहिँ पेप्सी खानु छोडौँ भनेको फेरि दसैँ आयो। आज रातभरि पनि खोकेको थियो, अब फेरि दसैँ आयो, अब खानु केही छैन, त्यो पेप्सी खानै पर्यो। गर्मीमा चिया पनि कति पिने, चिया चाहिँ आजकल लिमिट गरेको छु, बिहान र बेलुका मात्रै, दिउँसो पिउनु छोडिदिएको छु। अनि फेरि अब पेप्सी त पिउनै पर्यो नि साथी हो, अनि त्यही कारणले हो। अन्त आज चाहिँ एकदम सफा सुग्घर चल्दैछ साथी हो हाम्रो चाहिँ, हजुरको पनि गर्नु हुँदै होला। हिजो एउटा भिडियोमा हेरेको, त्यहाँ माथि बहिनीले पनि पुरा सफा गर्दो रहेछ हो। अब हाम्रो त हत्याम हो, सफा त गर्नै पर्छ। रङ सङ लाउनु त पोहोरको सालै लगाएको, यसपालि लाउँदिनँ, छैन पनि यति मुस्किल हुन्छ रङ लाउनुलाई। अनि अहिले चाहिँ यसपालि सक्दैन, मान्छे थिएन, एउटा बुहारीले साह्रै तङ भयो रङ लाउनु कलर गर्नुलाई, पोहोरको सालै लगाएको, यसपालि लाउँदैन, अब 2-4 साल पछाडि।
सबै बहुत मुस्किल लाग्यो। आमा त्यति बेलाको दुःख फेरि मनमै छ, ठिरिक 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 भएर हिँड्यो।
के अरे बुहारी त्यति बेलाको दुःख?
त्यति बेलाको दुःख मनमै छ, मनमै छ, त्यो त कहिले बिर्सिनु पनि सक्दैन। मान्छेहरू ठिरिक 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 भएर हिँड्यो, तर मुडेर हेरेन क्या यो घरलाई। ठिकै छ,
तर घर चाहिँ सबैलाई चाहियो फेरि, सम्पत्ति त सबैलाई चाहियो, हुने नहुने होइन।
ठिकै छ, यतिको चाहिँ दुःख चाहिँ लागेको छ।
अनि के ऐ झाडु ल्याएछ बेच्नु, के गर्नु?
कुच्चो कस्तो छ?
राम्रो त राम्रो रहेछ, तर
छ त दुईवटा त अझै,
सस्तो होला कि, छोडिदेऊ है झाडु साडु पनि बेकारको। अब त्यो एउटा दल्नु पर्ने छ।
दुईवटा छ त हाम्रो अझै नयाँ, त्यो दुईवटा सकिन्छ त अब धनतेरसमा फेरि एउटा किन्नै पर्छ।
बुहारी एक्लै हो, त्यही त, बुहारी एक्लै हुनुहुन्थ्यो, साह्रै दुःख भयो कलर लाउँदा। पोहोरको साल पनि एकजनालाई खटाइदेख्दाखेरि मलाई पनि माया लाग्यो, दुःख लाग्यो। अब होस्, अब यो 2-4 साल जहिले, तर नानीहरूले मैला गरिदिइहाल्छ नि, नभए त ठिकै हुन्थ्यो।
अब त अर्को साल पनि गन्ध भएछ भने त मजाले धुन्छु म त, उयोले मजाले जालो सरफ जालो लाएर मजाले धुन्छु, कलर चाहिँ नगर्ने होस्, मैले सोचिसकेको छु।
भयो भयो कलर गर्ने काम चाहिँ ऊ आइसक्यो बेच्नु।
यो कलर फेरि राम्रो छ हो।
खाजा चाहिँ पाकेको छैन, बुहारी बिजी छ साथी हो। अब चिया खाएर पनि भयो। अब यो भाँडाहरू नातिनीलाई धुनु लाउनु पर्छ हो। अनि बुहारी बिजी भएर आज खाजा चाहिँ पाकेको छैन, नाति अहिलेसम्म पनि उठेको छैन, के भन्नु, स्कुल छ छैन त्यो पनि केही पत्ता छैन हामीलाई हो। पैसा फेरि हो झाडुवाला आएछ, झाडु बिक्री गर्नुलाई, झाडु त अब हाम्रो त छ। कसरी गोटा अरे? अस्ति मैले 70 रुपियाँ गोटा गरेर ल्याएको बजारबाट। झाडु पनि किनेर पनि टकटाउनै झ्याउ हो, पुरा धुलै धुलो हुन्छ। नरिवलको रहेछ क्या खरेटो पनि, खरेटो कसरी अरे? 50 त ठिकै होला, ठिकै हो। अस्ति मैले 70 गरेर ल्याएको बजारबाट। मजाले मार्नुपर्छ, मारेर टक्टाउनुपर्छ, नभए कहाँ पुरा धुलो हुन्छ, मार्नुपर्छ। त्यसरी चाहिँ कहाँ झर्छ, झर्दैन। साथी हो, हिजो मेरो यता आधा खुर्काएर आएको छु, अब आज खुर्काउनु पर्ने छ। रङ लगाएर पनि केही फाइदा छैन, हाम्रो त यसरी बिग्रिन्छ घर। खुर्काइदिएको हिजो। अब यस्तो छ साथी हो, बाथरुमतिर पानीले हेरिसक्नु छैन, अब योहरू सबै खुर्किनु पर्ने छ। सासूको काम चाहिँ यस्तो छ अब हो। अनि यहाँतिर पुरा पाउडर लगाइदिनु पर्ने छ। पानी पर्ने मौसम चाहिँ गयो, यस्तो घिनलाग्दो हुन्छ नि त हाम्रो त। पानी पर्ने मौसम गयो, तर पनि पाउडर लगाएर खुर्काइदिनु पर्ने छ। साह्रै लेउ लाग्छ, यस्तो खतरा खतरा चिप्लिने लेउ लागेर यस्तो छ। दियाबत्तीहरू सबै बुझिसक्यो, अब सफा गर्ने हो मन्दिरलाई साथी हो। यहाँनिर छिमेकी बहिनीको छोरी आउनुभएछ हिजो, यति दिएको थियो खाएर सक्यो। कोसेली ल्याइदिनु भएको थियो काजु बदाम, खाएर सके सबैले एक एक मुठी, अझै पनि निकै दिनुभएको थियो हो। अनि भोकामा मैले पनि खाइसकेँ एउटा दुईवटा, निकै दिनुभएको थियो, सबैले खाइसकेको, कोसेली ल्याइदिएकै बिचरा।
आएको छ भने केरा खाऊ है। यहाँ छिमेकी आङ्गीले फेरि केरा ल्याइदिनु भएको छ बिचरा, दसैँको लागि हुन्थ्यो काटी छिटै पाक्यो अरे भनेर हामीलाई पनि दिनुभएको छ यहाँ खानुहोस् भनेर। नानीहरूले एक दुईवटा खायो होला। अनि अहिले भोकमा खानुहुन्छ बुहारी, भोक लाग्यो भने खाऊ है कोसेली आङ्गीले, के अरे अनि भोक लाग्यो भने खाऊ है। छिमेकी आङ्गीले केरा ल्याइदिनु भएको छ, हिजै ल्याइदिएको, पाकेर उयो भइसक्यो हो। दसैँको लागि ठिकै हुने रहेछ, तर अब पाक्यो भनेर भाँचेछ नि त हो। हेर्नुहोस् है साथी हो, हाम्रो छिमेकीहरूले केराहरू लाउनु भएको छ, हामीले पनि लगाएको छ, तर कहिले फल्छ थाहा छैन। दबाई अरे यो अब भकभक उम्लिरहेछ, कोक पेप्सी हो साथी हो, पिने हो। केरा खाँदै गर नि बुहारी,
अँ ठिकै छ अहिले, भर्खर चिया खाएँ,
पाकेर बेसी पाक्यो भने प्याप्सी त हुन्छ नि फेरि।
चिया खायो, कोक खायो, अहिले ठिकै छ।
झाडुवालाहरू ए झाडु बेच्ने गयो, सबैले लियो है झाडु आज।
अँ
दसैँको लागि सबैले चाहिएको झाडु ठिकै ल्याइदिएर दसैँ तिहारलाई ठिकै। अनि आँगनमा किने नि 50 रुपियाँ गोटा सस्तै होइन, त्यहाँदेखि 60 70 80 रुपियाँ अरे मार्केटमा।
हजुर।
त खानापिना छैन, त्यो नानीहरूलाई उयो केराहरू दिँदै गरे हुन्थ्यो। कहाँ गएछ सुषमा? यो चाहिँ भोटाङ्गे, यो चाहिँ भोटानको पेप्सी, हिजो खाएको चाहिँ इन्डियाको को पेप्सी रहेछ है बुहारी।
आज के ल्याएछ? हिजो जस्तै अर्कै, हिजो जस्तै ल्याएछ, अर्कै ल्याएछ।
हाँ के होइन, यो पेप्सी सधैँको यहाँ भोटानको पेप्सी रहेछ हौ, हिजोको चाहिँ इन्डियाकै कोक रहेछ हो। ल साथी हेर्दै जानुहोस् हाम्रो सासु बुहारीहरूको तेनाङ मेनाङ धन्दा पन्दा यस्तै चल्दैछ। म पनि त्यहाँ सुरु गर्ने है, आज नुहाइ धुवाइ पनि गर्नु छ। ल काम सकेपछि अब नुहाइ धुवाइ त सधैँ हुन्छ आजकल होइन। काम सकेपछि अब
सक्दैन त एक दिन नुहाएन भने त अब।
गरमले प्याक प्याक पसिनाले गनाइहाल्छ। अनि नुहाइ धुवाइ त डेलीको, अब सासु पनि काम सकेर नुहाउने, बुहारी पनि नुहाइ धुवाइ गर्ने, त्यहाँबाट मात्रै हाम्रो आराम हुन्छ। बेलुका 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 पक्का मात्रै।
हेर्नु गाइस, हाम्रो बोजूले पुरा बिजोग देखाउनु हुँदैछ। बोजू नगर्नु न हौ यस्तो गरममा, हाम्रो बोजू कालो हुन्छ, हामीलाई बाटोतिर हिँड्दा सरम लाग्छ। ओ मेरो बोजू भन्दाखेरि कालो भयो भने यत्रो राम्री छ हाम्रो बोजू।
भरे गर्नु नि हौ शीतल लामा।
बुहारीले पनि भनिरहेछ नगर्नु भनेर, हाम्रो बोजू त मान्दै मान्दैन।
साथीहरू अब काम चाहिँ आजको लागि धेरै सकियो भन्दा नि भयो है। पसिनाको धारा धारा भएर पसिनाले खलखल परेर आजको लागि चाहिँ भन्दा नि छ काम अलिकति। अब मन्दिरलाई उयो गर्नु छ, सजाउनु हो। अनि पसिनाले खलखल अब चाहिँ नुहाउनु पऱ्यो साथी हो। अब मैले धेरै काम गरिसकेँ, सबै सुकाइ उकाइ सबै एकदम रेडी भयो। यतातिर यो पनि सुकाइरहेको छ। अनि मेरो एकदम मनपसन्द धेरै साल भयो यो फुलहरू पनि धोएर एकदम सुकाएको छु, धेरै साल भयो। यो मेरो एकदम मन परेको कलरहरू होइन, कलरहरू फुलहरू पनि धोएर सुकाइरहेको छु। मन्दिरको सामानहरू सबै हो, मन्दिरको सामानहरू सबै लुगाहरू, मन्दिरको लुगाहरू धोएर एकदम सुकाइरहेको छु हो। हल्का सुकेको छैन अहिले, हल्का हल्का सुकेको छैन। अब एकछिनमा टिपेर मन्दिरमा मिलाउनु पर्नेछ, ओछ्याउनु उयो गर्नुपर्नेछ साथी हो। अनि अघि किनेको झाडु मैले त्यसको धुलो झारौँ भनेर यहाँ राखेको थिएँ घाममा, ऊ त्यहाँ कुनातिर कसले पुर्याइदिएछ फेरि हो। यस्तो छ, यहाँ सुकाएको थियो घाममा, अहिले मजाले मारेर यसको झुस निकाल्नु भनेको यता कुनातिर पो फालिराख्दैछ। यो कसको काम होला हौ? यत्तिका पानी नपरेर अस्ति लगाएको यो पनि गएकै छैन, के अरे जानु पाएन, पानी हालिदिनु पऱ्यो। यो पाउडरहरू पनि परेको भए चाहिँ मजाले जान्थ्यो, तर पनि सफा त भएको छ, केही बात छैन। साथी हो। सबैजना कहाँ कहाँ जानुभएको छ भने कोही छैन घरमा अहिले, छैन अहिले घरमा। नातिनी हुनुहुन्छ आफ्नो कोठामा, म छु यता पसिनाले नुहाइरहेको छु। अब म नुहाउनु जाने साथी हो, साह्रै गरम लाग्यो। भिडियो पनि यतिमा एन्ड गर्दैछु, बाई बाई। फेरि नयाँ भिडियोमा भेटौँला है। अब नुहाइ धुवाइ गर्ने, मन्दिरहरू सजाउने, त्यहाँबाट अलिक रेस्ट गर्ने। गरम यति छ अहिले, लाइट पनि गइरहेको छ फेरि हो, लाइट पनि गइरहेको छ यतिखेर। अनि यति गरम छ हो, अनि यतिखेर चाहिँ नुहाउनु पऱ्यो है साथी हो। मौकामा लाइट नभएको बेलामा गरम भइरहेछ, मजाले नुहाउनु पऱ्यो है। भिडियो पनि यतिमा एन्ड गर्दछु, बाई बाई। फेरि भेटौँ न नयाँ भिडियोमा साथी हो।